नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। दल र तिनका कार्यशैलीप्रति आम जनताको गुनासा र नैराश्यता बढ्दो छ। आम जनताको मात्रै गुनासो होइन, पटक पटक दलभित्रकै महत्वपूर्ण ओहदामा बसेका नेता र कार्यकर्ताको आक्रोश र असहमति पनि कैयन पटक सतहमै आउँछ। यही बीचमा तामझामका साथ एकता महाधिवेशन भएको महिना दिन पनि नबित्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले पार्टी परित्याग गर्नु भएको छ। लोहनीले 2.5 दशक लामो राप्रपासँगको आबद्धता किन त्याग्नुभयो? सिंगो पार्टी वा पार्टी अध्यक्षसँग हो उहाँको गुनासो? पार्टीभित्र फरक मतलाई कसरी लिइन्छ? के फरक मतको सही अवतरण पार्टी परित्याग हो? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ राप्रपा पूर्वका पूर्व नेता प्रकाश चन्द्र लोहनी। स्वागत छ यहाँलाई। पूर्व नेता नै भनौँ होइन राप्रपाबाट।
ठिक छ, ठिक छ, ठिक छ, जे भने हुन्छ। हस्, thank you.
कस्तो महसुस गर्नु भएको छ? 2.5 दशक भनेको निकै लामो समय हो। अहिले तपाईँको भावना कस्तो छ? शब्दमा वर्णन गर्नु मिल्छ?
होइन, पहिले त तपाईँ के भने म तपाईँसित कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका जो साथीहरू हुनुहुन्छ नि, फरक मत भएर अब हामी छुट्टिए पनि उहाँहरू सबैप्रति मेरो आदर छ, सम्मान छ र व्यक्तिगत रूपमा उहाँहरू सबैसित राम्रो सम्बन्ध छ। त्यसमा कुनै आग्रह पूर्वाग्रह केही छैन कि। एउटा कुरो यो भन्नु जरुरी छ, किनभने राजनीतिमा फरक मत हुँदैमा तपाईँको अरू कुराहरूमा अरू सम्बन्धहरू टुट्दैन, टुट्न पनि हुँदैन।
टुट्दैन,
अब निश्चित रूपमा यो 25 वर्षदेखि 27 वर्ष भन्नुहोस् न गरेको जोडिएको पार्टीसित तोड्दाखेरि अलिक दुःख चाहिँ लागेको छ। मलाई सम्झना छ, जनकपुरमा हामीलाई झन्डै त्यत्रो आक्रमण भएको थियो, दाङमा आक्रमण भएको थियो, ठाउँ ठाउँमा भौतिक आक्रमण। 47 सालमा एमाले र नेपाली काङ्ग्रेसका मित्रहरूले हामीलाई मात्रै पुर्याइदिनु खोज्नु भएको थियो, भगवान्कै पुर्याइदिनु खोज्नु भएको थियो। तर त्यसमा बाँचेर पनि हामीले पार्टी खडा गरेर यतिकासम्म ल्याएको र यो पार्टीका विभिन्न दस्तावेजहरू मैले लेखेका हो। यो एकता महाधिवेशनमै पनि को एउटा महत्त्वपूर्ण दस्तावेज मैले तयार गरेको थिएँ। यो सबै हुँदाखेरि अहिले त्यहीँ छोड्न पर्ने स्थिति आउँदाखेरि मलाई अलिकति दुःख पनि लागेको छ, तर I feel रिलिभड, म रिलिफ पनि फिल गरेको छु, हलुका भएको छ।
हलुका भएको छ।
किनभने जुन यो एक महिना भन्नुहोस् न, एक महिनामा जुन ट्रेन्ड मैले देखेको थिएँ त्यो ट्रेन्डलाई मैले स्वीकार गर्न सक्ने स्थिति थिएन।
यहीँनिर म आएँ है, तपाईँको असन्तोष चाहिँ ठ्याक्कै केमा हो? राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेका पछिल्ला निर्णयहरू होस्, एकता महाधिवेशन हेर्नुहोस् त त्यत्रो तामझामका साथ भयो, तपाईँले अध्यक्षमा उम्मेदवारी पनि दिनुभएको थियो, पछि फेरि फिर्ता लिनुभयो, त्यहाँनिर तपाईँको मन भाँचियो वा राप्रपाको पछिल्लो यो कदम छ नि सरकारमा गएको छ उप प्रधानमन्त्री सहित, यसलाई लिएर तपाईँको असन्तुष्टि हो? ठ्याक्कै असन्तुष्टि तपाईँको केमा हो?
होइन, यो कम्प्लेक्स फ्याक्टर्सहरू छन्, त्यो मन भाँचिएको पनि त्यो कुरालाई लिएर होइन, किनभने हामीहरूले त हामीहरू त्यहाँ लोकेन्द्रजी, म, पशुपतिजी, कमल थापाजी, हामीहरू सबै मिलेरै अब ल उहाँलाई नै गर्ने भनेर मैले छोडिदिए पनि हो अघि बिचमा अलिकति गडबड भए पनि छोडिदिएको हो। र त्यो बेलामा एउटा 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 वातावरण के थियो भने जे गर्छौँ हामी चाहिँ एउटा कलेक्टिभ सामूहिक निर्णयको आधारमा गर्छौँ र यो पार्टी चाहिँ कुनै एक व्यक्तिको चाहिँ हुइममा चल्ने पार्टी हुँदैन, सामूहिक निर्णयको आधारमा गरिनेछ भन्ने एउटा राम्रो वातावरण त्यो बेला बन्या पनि थियो। त्यही कारणले गर्दाखेरि त्यत्रो तामझाम त्यत्र हामी सँगै काम पनि गरेका थियौँ। तर त्यो सामूहिक निर्णयलाई तपाईँको मूर्त रूप दिनको लागि चाहिँ एउटा प्रावधान के गर्ने त, मुखले मात्रै भनेर हुँदैन भन्दाखेरि
व्यवहारमा पनि लागू हुनु पर्यो।
अहिले विधानमै पनि हामीले राखेको थियो कि एउटा निर्देशन समिति गठन हुन्छ र त्यो निर्देशन समितिले पार्टीका नियुक्तिहरू, पार्टीका नीतिगत कुराहरू, हरेक कुराहरूमा त्यसको समझदारी र त्योसित समझदारी गर्नुपर्नेछ भनेर 11 जनाको निर्देशन समिति गठन गरेको एउटा कलेक्टिभ लिडरसिप दिने मनसायले गरे हो। र त्यो निर्देशन समिति पार्टीको केन्द्रीय महाधिवेशनपछिको पहिलो बैठकमा त्यो निर्देशन समितिको गठन हुनेछ र त्यसपछि त्यसले आफ्नो काम पनि गर्नेछ भन्ने कुरा भएको हो। तर पहिलो बैठकमा त्यो गठन पनि भएन, पहिलो दोस्रोमा कसैमा पनि गठन भएन। र त्यही बेलामा के भने पार्टीका तपाईँका महत्त्वपूर्ण सबै नियुक्तिहरू अध्यक्षज्यूले गर्नुभयो आफैले, र त्योभन्दा त्यो पनि ल ठिकै छ भन्ने जस्तो एक किसिमले मैले स्वीकारेरै बसेको थिएँ। तर अब अस्ति भर्खर जब मैले देखेँ कि यो सरकारमा गएको कुरा पनि मैले त्यो टेलिभिजनबाट थाहा पाएँ।
पार्टीमा छलफल हुँदैन यस्ता विषयमा,
त्यही त छलफल हुने एउटा निर्देशन समिति हो। सरकारमा जाने भनेको कुरो त पार्टीको अध्यक्ष सरकारमा जाने भने त होल पार्टीको टोटल कमिटमेन्ट हो, त्यो त पार्टीको अध्यक्षै जानुभएको छ कि भनेपछि त्यसको बारेमा छलफल गर्ने अनि के के इस्युमा हामी जाने, हामीले लिएका पुराना स्ट्यान्डहरूलाई कसरी हामीले व्याख्या गर्ने, किनभने हाम्रो पुरानो स्ट्यान्ड थियो हामी यो अहिले जुन प्रचण्ड र देउबाजीहरूले जुन पेश गर्नुभएको छ त्यो नेपालको राष्ट्रिय हितको परिप्रेक्ष्यमा कतिपय कुराहरू त्यसमा हाम्रो सहमति छैन, राष्ट्रिय हितको अनुकूल छैन भनेर त हाम्रो कार्य सम्पादन समितिले
त्यो त गठन भएन। भनेपछि यो अहिलेको राप्रपाले कार्यकर्ताको भावना बोकेको छैन, नेता कार्यकर्ताको राप्रपामा आबद्ध, राप्रपा भने कमल थापा, कमल थापा भने राप्रपा जस्तो भएको हो।
म भन्दैछु तपाईँलाई, अनि त्यो लाइनमा त डेफिनेटली गयो नि। अब भनेको मतलब यो के के कुराहरूमा हामीले चाहिँ भनेका थियौँ, त्यो कुरा प्रचण्डजीले को सरकारमा गइसकेपछि अब त्यो कहाँ गयो त? अब त्यो भने मतलब आधा कुरामा समर्थन गर्छु, आधा कुरामा के विरोध गर्छु भन्ने अब त्यहाँ भोटिङमा आयो भने 37 जनामा आधाले चाहिँ समर्थनमा जाऊ, आधाले विरोधमा जाऊ भन्ने, यी सबै कुराहरूको बारेमा छलफल गरेर को मन्त्री जाने भन्ने हो पनि मलाई व्यक्तिसित मतलब छैन, जो गए पनि आफ्नै साथी जाने हो।
पार्टी विधि अनुसार चलेन भन्ने तपाईँको गुनासो भयो हैन?
त्यो अनुसार नहुँदाखेरि मलाई के लाग्यो भने यो एउटा शैली तपाईँको एकता महाधिवेशन अगाडि भएको त्यत्रो मित्रता र त्यत्रो चाहिँ एउटा समझदारी 15-20 दिनभित्रमा ठ्याक्क त्यसको अपोजिट डिरेक्सनमा, ठ्याक्क 360 डिग्री त्यसको विपरीत डिरेक्सनमा जाउ गइसकेपछि मैले यो शैलीलाई स्वीकारेर बस्नुको मतलब यो पार्टीमा चाहिँ तपाईँको एक किसिमले झन्डै झन्डै दास भएर बस्नु स्थितिमा आउँछ।
आन्तरिक प्रजातन्त्र रहेन, पार्टी अध्यक्षले सहमति विपरीत र एकपक्षीय ढंगले काम गर्नुभयो भन्ने तपाईँको यो जुन भनाइ छ नि, त्यो पार्टीभित्र विधि थिएन भने विधि बसाल्नका लागि पार्टीभित्रै बसेर संघर्ष गर्दा सजिलो हुन्थ्यो वा पार्टी परित्याग हो? यस पार्टी परित्यागलाई नै तपाईँले किन रोज्नु भयो त?
म कतिपय अवस्थामा पार्टीभित्रै बसेर पहिले पनि तपाईँको राप्रपा हुँदाखेरि पनि पार्टीभित्रै बसेर सङ्घर्ष गरे हो, सूर्यबाजीसित हुँदाखेरि पनि।
पार्टीभित्रै बसेर संघर्ष गर्दा अझै सजिलो हुन्थ्यो कि?
तर एउटा शैली जुन मैले देखेँ, जुन शैली के भनेदेखि चाहिँ निर्णय गरिदिने, त्यसपछि चाहिँ बोधार्थ चाहिँ टेलिभिजनबाट दिने अथवा यस्तो खालको होइन, बुझेँ होइन, यो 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 शैली एक महिना अगाडि सामूहिक नेतृत्वबाट हामी सबै जानुपर्छ भनेर हामीले विधि विधान गरिसकेपछि त्यसलाई एक महिना पनि भएको छैन, त्यसलाई चाहिँ तुरुन्त चाहिँ त्यसलाई तिरस्कार गर्ने जुन प्रवृत्ति देखियो नि, यो प्रवृत्तिलाई चाहिँ मलाई स्वीकार छैन।
त्यो त यो गलत शैली थियो भने यो शैलीको विरुद्ध लड्नका लागि त पार्टीभित्रबाट सजिलो हुन्थ्यो होला नि त।
त्यसकारण यो प्रवृत्तिलाई चाहिँ लिएर उहाँले पार्टी चलाएर जानुहोस्, राम्रो होस्, मेरो शुभकामना छ।
यस्तै प्रवृत्ति थियो भने म फेरि आएँ है, तर तपाईँहरूले झन् सजिलो बनाइदिनु भएन यस्ता प्रवृत्तिहरूलाई मलजल गर्नका लागि पार्टी नै परित्याग गरेर भित्रै बसेर तपाईँ जस्ता लाइक माइन्डेड अरू पनि थिए होला, पार्टी अध्यक्षलाई झकझकाइरहनु पर्यो नि त, होइन?
म यो पार्टी अध्यक्षलाई महाधिवेशन अगाडि भनेका कुरा त्यत्रा प्रतिबद्धताहरूलाई सबैलाई उपेक्षा गरेर गइसकेपछि अब फेरि यसो गरिदिनुहोस् न हजुर भनेर त्यो झकझकाउने स्थितिमा म छैन, त्यो झकझकाउने तपाईँको हात जोड्ने पक्षमा म छैन। बरु पार्टीका कार्यकर्तालाई यथार्थ भनेर एउटा यो देशमा अहिले जुन देखिएको विकृति छ, भ्रष्टाचार छ, लुटतन्त्र छ, भागबण्डा तन्त्र छ, त्यसलाई त्यसको विरुद्धमा नेपाली जनताको पक्षमा लड्ने एउटा शक्तिको चाहिँ आवश्यकता भइसकेको छ अहिले। त्यो शक्ति खडा गर्नुपर्छ र त्यो शक्ति खडा गर्नको लागि मेरो बाँकी रहेको समय त्यसमा म दिन्छु भनेर मैले निर्णय गरेँ।
अब तपाईँको यो अभियानमा राप्रपा भित्रैबाट अरू नेताहरूले पनि साथ दिनुहुन्छ,
ए त्यसमा शङ्कै छैन तपाईँको। म त अहिले त हिजो त मैले कसैलाई भनेको पनि थिएन, अघि मैले आफूले निर्णय गरेँ।
आउनुहुन्छ?
अब धेरै साथीहरूले हिजो मलाई थुप्रै जिल्लाहरूबाट फोन पनि गर्नुभएको छ, ल तपाईँ अगाडि बढ्नुहोस्, हामी चाहिँ तयार छौँ, कसरी जाने के गर्ने भनेर भन्नुभएको छ। म सरसल्लाह गर्दैछु, म निष्क्रिय भएर बस्दिनँ। अघि जो साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जो हुनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले लग्नुहोस्, मलाई केही आपत्ति छैन, मेरो शुभकामना छ उहाँहरूलाई। यद्यपि मैले देखिरहेको छु के भनेदेखि चाहिँ जो उहाँ बस्नुहुन्छ उहाँलाई धेरै गाह्रो हुनेछ, धेरै गाह्रो हुनेछ, किनभने त्यो शैली चाहिँ त्यही नै हो। तर अब हामी चाहिँ एउटा नयाँ संरचना खडा गरेर
भनेपछि यो पार्टी खोल्ने एउटा ट्रेन्ड चलिरहेछ नि नेपालमा, अर्को एउटा पार्टी पनि थपियो होइन? कसरी फरक हुन्छ तपाईँको पार्टी?
होइन अरू होइन पार्टी खोल्ने ट्रेन्डमा अरू पार्टी पनि थपिया छ, पार्टी आउँछन् तपाईँको। हेर्नुहोस्, पार्टी कुनै पार्टी अट्छ कि अट्दैन, कुनै पार्टीले गर्छ कि गर्दैन भन्ने कुरा त्यसको त्यहाँको जनताको वास्तविक मर्मलाई त्यसले बोकेर हिँड्छ कि हिँड्दैन भन्ने कुरा हो, होइन। अहिले नेपालमा राजनीतिको प्रति जुन वितृष्णा आएको छ नि, राजनीतिक भन्ने बित्तिकै चोर भन्न थालिसकेको छ, वितृष्णा आएको छ। त्यो वितृष्णा ठुला पार्टीहरूमा पनि छ, ठुला पार्टीको नेताहरूमा पनि छ भने त्यो हुन आयो किन त भनेर भन्दाखेरि जुन मूल्य मान्यता पहिले जसरी भनेको थियो नि जनताको लागि गर्छ भनेर भनेको, सत्तामा गइसकेपछि त्यसको ठिक विपरीत भयो नि त। कुद खाने मात्रै काम भयो।
ठिक छ, ठिक छ। तपाईँको अहिलेको असन्तुष्टि चाहिँ राप्रपाले बोकेको त्यो सिद्धान्तमै हो वा कमल थापा एउटा व्यक्तिले लिने व्यक्तिको कार्यशैलीप्रति हो, के हो?
नेतृत्व जसले गरेको छ नि त्यसको कार्यशैली जुन किसिमबाट गएको छ र विधानलाई जुन किसिमबाट उपेक्षा गर्ने प्रक्रिया सुरु भएको छ, त्यसलाई एउटा तपाईँले भने जस्तो त्यसलाई भित्र बसेर गर्ने कुरा पनि हो। म त्यो अप्सनमा म गइनँ, अब त्यो अप्सनबाट मैले सम्भावना देखेको छैन।
त्यो झन् कठिन देख्नुभयो तपाईँले?
त्यसकारण यो अप्सनबाट गएर पार्टीका सबै कार्यकर्ताहरूलाई अब एउटा नयाँ संरचना खडा गरेर नेपाली जनतालाई नयाँ विकल्प दिउँ भन्ने उद्देश्यले चाहिँ म गएको छु। मलाई के लाग्छ भनेदेखि मेरो अहिलेसम्मको करिब 70 वर्षको उसमा मेरो जे राजनीतिक पुँजी छ नेपाली जनताको सामुन्ने खुला किताब जस्तो छ। र म चाहिँ अब बाँकी रहेको जिन्दगी नेपालमा यो भ्रष्टाचार, लुटतन्त्र र भागभण्डा तन्त्रको विरुद्धमा अभियानको रूपमा, एउटा शक्तिको रूपमा आउन चाहन्छु।
सबैले हेर्नुहोस् है, अहिलेको एक्जिस्टिङ पार्टीहरूले पनि घोषणापत्र हेर्ने हो भने त्यही नै छ, सुन्दर छ अत्यन्तै, तर त्यसलाई ट्रान्सलेट गर्न नसकिरहेको समयमा तपाईँको यो पार्टी चाहिँ सैद्धान्तिक रूपमा राप्रपा भन्दा कति फरक हुन्छ?
ठिक हो, तपाईँले भने त्यो आशंका गर्नु पनि तपाईँले ठिक हो, त्यो तपाईँले जुन भन्नुभयो त्यो आशंका गर्नु पनि ठिक हो, व्यवहारले देख्नुहुनेछ। म प्रकाश चन्द्र लोहनीले म राजनीतिमा लागेको 45 वर्ष भयो, एक ठाउँमा कसैले आफ्नो शक्तिको दुरुपयोग गर्यो, सत्तामा भएको बेला दुरुपयोग गर्यो भने देखाओस्, म छोडिदिन्छु। म त्यति मूल्य र मान्यता, एउटा खास मूल्य र मान्यताले लिएर हिँड्ने मान्छे हुँ।
ठिक छ, त्यो समयले पुष्टि गर्ला।
त्यसलाई म प्रमाणित गर्छु।
लोहनीजी, मेरो प्रश्न चाहिँ के थियो भन्दा सैद्धान्तिक रूपमा राप्रपा भन्दा कति फरक हुन्छ, कति नौलो हुन्छ तपाईँले गठन गर्न लाग्नु भएको नयाँ पार्टी?
कतिपय अवस्थामा हेर्नु, सबै थुप्रै थुप्रै पार्टीहरूको हेर्नुहुन्छ भनेदेखि सैद्धान्तिक रूपमा सबैको उस्तै उस्तै हुन्छ, उस्तै उस्तै हुन्छ।
उस्तो उस्तो छ, हो,
जस्तो भन्नुहोस् न, भारतमै भन्नुहोस् न, जनता पार्टी होइन,
एब्स्ट्र्याक्ट छ नि, के हो भनेर ठ्याक्कै बुझ्नु गाह्रो छ।
जनता पार्टी इन्डियन कङ्ग्रेसको हेर्नुहोस्, इकोनोमिक पोलिसीमा हेर्नु भने के फरक छ? छैन। हाम्रो चाहिँ हामीले अहिले देखेको पाँचवटा कुरा बताएका छौँ। एउटा समावेशी राष्ट्रियता, एउटा बहुलवादी प्रजातन्त्र, एउटा प्रगतिशील उदारवाद, एउटा हिन्दू पहिचान र एउटा संसदको नियन्त्रणमा रहेको राज संस्था, राजतन्त्र पनि होइन, राजा पनि होइन, संसदको नियन्त्रणमा रहेको राज संस्था। यी पाँचवटा बुँदालाई लिएर हामी जान्छौँ।
ठिक छ, तपाईँको यो ऊर्जाको सम्मान गर्दै नि एउटा व्यक्तिले चाहँदैमा कति कुरा हासिल गर्न सकिन्छ सकिँदैन भन्ने त अब धेरै पटक नेपालमा पुष्टि भइसकेको छ होइन। जस्तो नि नेपालमा शक्ति, पद यति आसक्ति छ नि त्यो चिजहरूप्रति मानिसहरूको, यो खाइपाई आएको सेवा सुविधालाई त्याग गर्न पनि मान्छेलाई गाह्रै पर्ला। त्यस्तो समूहको जगजगी नै छ।
त्यस्तो
यसरी नयाँ तपाईँले कुनै एउटा फोर्स गठन गर्नुभयो भने साँच्चीकै तपाईँले चाहेको जस्तो जनमानस आउने सम्भावना
तर त्यो पनि तपाईँले त्यो शङ्का गर्ने पनि कुरा त्यो ठिकै हो। शक्ति र पदको भावे त म त अब यो भन्नुहोस् न, निर्देशन समितिकै अध्यक्ष मलाई दिने भनेको थियो पहिले, मैले त्यसको वास्ता गरेँ होइन। र एउटा मुख्य कुरा के छ भने, सुन्नुहोस् न, मैले भन्छु तपाईँलाई, एउटा मुख्य कुरा के भने जहाँ पनि अहिले के देखिएको छ भने संसारमा एउटा नेपाली उखान छ नि, खोलाको मुहान फोहोर भयो भने तलतिर पनि फोहोर हुन्छ भनेर।
होइन। मैले तपाईँ
नेपाली जनताले नयाँ नयाँ खोलाहरू जुन आयो नि, खोलाको मुहान चाहिँ सफा हुन्छ भन्ने ठानेको थिए। 2062-63 सालमा माओवादी आउँदाखेरि कत्रो थियो तपाईँको, हिमालय पर्वत जस्तो देखिनुहुन्थ्यो उहाँहरू। अहिले हेर्दाखेरि नागरिकको डाँडोभन्दा पनि तल गइसक्नुभयो होइन त। भन्दाखेरि भन्नुको मतलब त्यो फोहोर भएर गएको कारणले गर्दाखेरि हो नि त। त्यसकारण हामी के भन्छौँ भनेदेखि, म के भन्न चाहन्छु भने हामी त्यो मुहानलाई सफा राख्छौँ, त्यो प्रतिबद्धता
त्यही त पार्टी भनेको त फेरि एउटा व्यक्तिको लिडरसिपले मात्रै पनि त चल्ने देखिएन नि।
हो।
पार्टी भने त संगठन पनि हो, कार्यकर्ताको भावना पनि हो, त्यसैले त ऊर्जाशील बनाउँछ नि त।
व्यक्तिको लिडरसिपले धेरै काउन्ट गर्छ। म तपाईँलाई भन्छु होइन, व्यक्तिको लिडरसिप,
त्यसलाई नजरअन्दाज गरिनँ कि मैले, कार्यकर्ताको भावना, संगठन भन्ने कुरा पनि त महत्त्वपूर्ण होला।
कार्यकर्ताको भावना कि बदमासी गरौँ भन्ने छ र?
अधिकांश कार्यकर्ताहरू चाहिँ यस्तै बेथितिलाई अगाडि बढिरहोस् र त्यही नै हामी धमिलो पानीमा माछा मारौँ भन्ने खालको मनस्थिति देखिया छ त।
तपाईँले त्यो होइन, त्यो होइन, त्यो होइन। जब माथिकाले बेथिति गरे देख्छन्, जब माथिकाले बेइमानी गरे देख्छन्, जब माथिकाले भ्रष्टाचार गरे देख्छन्, ए तिमीले चाहिँ गर्नुहुने, हामी चाहिँ गर्नुहुने होइन।
त्योबाट सिक्यो होइन।
अनुशासन राख्नु त पहिले आफूलाई भने चाहिँ तपाईँले मैले अरूलाई परिवर्तन गर्ने हो भने सबभन्दा पहिले त म आफू परिवर्तन हुनु पर्यो। अरूलाई किन परिवर्तन गर्नु पर्ने जाने, आफू परिवर्तन हुन, आफ्नो मूल्य र मान्यता प्रष्ट गर्नुहोस् न, त्यसरी जानु पर्यो तपाईँको। त्यसैले सामान्य कार्यकर्ता जति लागेको छन् सबै तपाईँको लुट्नको लागि र सबै उ गर्नको लागि लागेको हुँदैन। पार्टीमा गएर देशलाई के गरौँ भनेर लागेका छन् मान्छेहरू। तर
त्यो समूह चाहिँ कति ठुलो छ अहिले हामी कहाँ
त्यो समूह ठुलो र सानो भनेको त्यो समूहलाई नेतृत्व गर्ने व्यक्तिमा भर पर्छ। हेर्नुहोस्, त्यो समूहलाई कुन मूल्य र मान्यताले तपाईँले गाइड गरेर लग्नु भएको छ त्यसमा भर पर्छ। अब त्यसैले त्यसलाई त्यो सम्भावनालाई नजरअन्दाज गर्यो भनेदेखि त
भनेपछि तपाईँ अलिक डिटरमाइन हुनुहुन्छ होइन, आवेगमा लिएको निर्णय होइन। जस्तो राप्रपा नि एकीकरण हुने, फेरि फुट्ने, टुट्ने, जुट्ने देखिरहेको भएर नि कसै कसैले फेरि फर्किनुहुन्छ कि पार्टीमा भन्ने खालका कुराहरू पनि गरिरहेछन्।
ए पटक्कै होइन, पटक्कै होइन। मलाई ए होइन, म त्यो म फर्कने भन्ने त सम्भावनै छैन। र म सायद यो निर्णय लिनु पनि थियो। जब मैले सरकारमा जाँदाखेरिको जुन शैली देखेँ, सरकारमा जाँदाखेरिको जुन प्रक्रिया देखेँ, यो प्रक्रिया देखेपछि यो एउटा टिपिङ पोइन्ट भन्छ नि, मेरो लागि टिपिङ पोइन्ट त्यही भयो। यो चाहिँ यसलाई अब चाहिँ स्वीकार गरेर योसित चाहिँ बस्ने चाहिँ स्थिति रहेन। जो मित्रले लिड गर्नुभएको छ उहाँलाई शुभकामना छ।
अघि नै सोध्न खोजिरहेको थिएँ, मैले बिर्सिएछु, यो निर्णय लिन तपाईँलाई कति अप्ठ्यारो भयो?
अप्ठ्यारो त तपाईँको अप्ठ्यारै भयो, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीसित धेरै मन सुरुदेखि नै भन्नुहोस् न मारै खाएर उठेको मान्छे हो म पनि। भौतिक रूपमै हमला गरेका छन् मलाई, है, दाँत भाँच्ने काम समय गरे।
भन्दाखेरि त्यो पार्टी त्यसरी खडा गरेको पार्टी र हाम्रा साथीहरू पनि त फेरि जे जस्तो भए पनि त पुराना साथीहरू हुनुहुन्छ, हामी मित्रै छौँ अहिले पनि। ती सबैलाई तपाईँको चाहिँ उनीहरूको राजनीतिक क्रियाकलापसित छुटेर अर्को खोल्दाखेरि चाहिँ अलिकति गाह्रो पऱ्यो। तर मलाई रिलिफ पनि छ, किनभने म अब एउटा आफ्नो दृष्टिकोण, आफ्नो भिजन अनुसारको अगाडि लैजाने चाहिँ छुट छ र कतिसम्म जान सक्छु मलाई विश्वास छ, म जान सक्छु।
अनि तपाईँका ती पार्टीका मित्रहरूले भनौँ, तपाईँका शुभचिन्तकहरूले के भने तपाईँको यो निर्णयलाई लिएर? के यो अपरझट गर्नुभयो वा केहीलाई जानकारी पनि थियो? कस्तो हो यो निर्णय तपाईँको?
केहीले जानकारी भनेको केही दुई तीनजना साथीहरू बाहेक अरू कसैलाई मैले भने पनि थिइनँ यो। हिजो आफूले आफैले ड्राफ्ट गरे हो, मैले यो आफैले त्यहाँ टाइप गर्न लाएर ड्राफ्ट गरेर आफ्नो निर्णय गरे हो। तर म जे निर्णय गरेको छु म त्यसमा दृढ छु तपाईँको। र अब यो बाहिर आएको छ। अब जो साथीभाइहरूले मलाई साथ दिनुहुन्छ, एउटा प्रजातन्त्रमा आधारित प्रजातान्त्रिक पार्टीको रूपमा सबैलाई सम्मान गर्ने, नेताले कार्यकर्तालाई सम्मान हेप्ने होइन कि नेताले पनि कार्यकर्ताको सम्मान गर्नु पर्यो, कार्यकर्ताले पनि नेतालाई सम्मान गर्नु पर्यो। यो म्युचुअल रिलेसनसिप यस्तो खालको संस्कार राखेर नेपालको राष्ट्रिय हित र नेपालको राष्ट्रिय हितलाई अर्जुन दृष्टि राख्छु भन्छु म। के थियो तपाईँको हाम्रो पहिचान, हाम्रो राष्ट्रिय स्वार्थलाई अर्जुन दृष्टि राखेर अगाडि लैजाने र भ्रष्टाचारसित अहिले जुन किसिमबाट देशमा यो व्यापक रूपमा बढिरहेको छ, मैले त्यहाँ मेरो डकुमेन्टमा पनि लेखेको छु, 35 अरबको चाहिँ एनसेललाई चाहिँ झन्डै झन्डै छुट दिने कुरा चाहिँ अब के त्यो अर्थ मन्त्रालयबाट आउनु पर्दैन टिप्पणी, त्यो कानुन मन्त्रालयमा जानु पर्दैन, त्यसको प्रक्रिया छैन, त्यो केही पनि नगरिकन अर्थ सचिवले कसैलाई केही थाहा नभइकन चाहिँ अर्थमन्त्रीले चाहिँ मौखिक प्रस्ताव ल्याउने अनि त्यो पास हुने, यो के लुट होइन यो तपाईँको? यस्ता ब्रह्मलुटलाई चाहिँ यसको विरुद्ध पनि त बोल्नु पर्यो, यसको विरुद्ध आवाज उठाउनु पर्यो। यसरी ब्रह्मलुट गर्न पाइँदैन देशलाई।
त्यही त यी कुराहरू सबै अहिले एक्जिस्टिङ ठुला पार्टीमा पनि लागू हुन्छ होइन? हरेक सरकार प्रमुख भनौँ, पार्टीका अध्यक्षहरूले चाहिँ भनौँ न समानताका कुरा गरे पनि, सुशासनका कुरा गरे पनि व्यवहारमा त्यो देखिएको छैन। जस्तो नि तपाईँले एउटा नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ भनेर भनिरहनु भएको छ, दलहरूका, ठुला दलहरूका विगतका गतिविधिहरूलाई हेर्ने, त्यसबाट निराश पनि हुने, तर तिनलाई नै जनमत दिएर पठाउने यो नेपाली जनताको माइन्डसेट छ नि, त्यसलाई कसरी चिर्ने?
किनभने
तपाईँको पार्टीले कसरी चिर्छ अब?
किनभने यस्तो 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 के हुन्छ भनेदेखि मान्छेको एउटा पसलमा तपाईँले किनिराख्नु भएको छ भने नि हतपत त्यो पसल छोड्नै मन लाग्दैन के।
तर पसलले खराब सामान दिएको छ भने त छोड्न सक्नु पर्यो नि,
वेट ए मिनट, वेट ए मिनट, लाग्दैन। अनि अर्को पसलमा जाउँ भने अर्को पसलले पनि अब पहिले भन्नुहोस् न, नेपाली काङ्ग्रेस र एमाले मात्रै थिए, माओवादी आयो, माओवादी आएपछि यो नयाँ पसल आयो भनेर दिया हो नि। नयाँ पसल आउँदाखेरि त नेपाली काङ्ग्रेस र एमाले चाहिँ चामलमा चाहिँ तपाईँको ढुङ्गा हालेर बेचेको थियो, नयाँ पसलले त चामलमा ढुङ्गा होइन भुसै मात्रै बेच्न थाल्यो। अनि के गर्ने?
विकल्प नभएर हो।
विकल्पै छैन, विकल्प नभएर नि हो। त्यसैले एउटा नेपालको चाहिँ नेपाली जनताको हित हेर्ने र नेपालमा भ्रष्टाचारको विरुद्ध आवाज उठाउने
त्यो विकल्प खडा गर्नको लागि तपाईँले चुनौती चाहिँ के देख्नु भएको छ आफ्नो तर्फबाट?
चुनौती अब तपाईँको मलाई लाग्छ, मैले जनताको साथ पाउँछु, मलाई लाग्छ हाम्रा पार्टीका कार्यकर्ताहरूले पनि यसमा साथ दिनुहुन्छ र काम गर्दै जाँदाखेरि जे चुनौती जस्तो आउँछ त्यसलाई मुकाबला गरेर जाने दृढता चाहिँ मसित छ।
अनि अब यो नयाँ पार्टी गठनको श्रृङ्खला कहिलेबाट सुरु गर्नुहुन्छ? 2-4 दिन आराम गर्नुहुन्छ? के छ अबको बाटो चाहिँ?
के आराम भन्ने कुरो छैन। मलाई डाक्टरले के भनेको छ भने मेरो उमेर चाहिँ 40 भन्दा माथि 50 भन्दा तल छ अरे अहिलेसम्म।
त्यो त तपाईँको ऊर्जा देख्दा पनि महसुस चाहिँ हुन्छ। अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको रणनीति?
त्यसकारण म सल्लाह गर्दैछु, आजैबाट सुरु गर्दैछु, सल्लाह गर्दैछु साथीभाइहरूसित, एउटा संरचना बनाएर, एउटा सिस्टम बनाएर, तरिका बनाएर हामी अगाडि बढ्छौँ, त्यसमा शङ्का छैन।
अघि मैले पुरा ठ्याक्कै जवाफ पाइनँ, यो सैद्धान्तिक रूपमा कसरी फरक हुन्छ भन्दै थिएँ। अलिकति ठ्याक्कै तपाईँको नयाँ पार्टी के हुन्छ, यसको स्पिरिट के हुन्छ?
हेर्नुहोस्, यो सैद्धान्तिक रूपमा के भने मैले जे कुरा भनेको छु म त्यसलाई सत्ताको लागि प्रयोग गर्नेवाला छैन।
अलि एब्स्ट्र्याक्ट भयो कि यो चाहिँ।
कहिले त्यही कुरा भन्ने, आफूलाई मन पराए बेला भन्ने, मन नपराए बेला भन्ने कुरा छैन। मैले जे पाँचवटा कुरा तपाईँलाई भनेको छु, I will stick by that. म त्यसलाई कहिले चाहिँ मलाई फाइदा हुने हो भने भन्ने, फाइदा नहुने हो भनेदेखि चाहिँ ए हो र भनेर बिर्सिने खालको चाहिँ म त्यो मनस्थितिको मान्छे होइन। म जे कन्भिक्सन छ त्यो कन्भिक्सनलाई I will carry it.
अब यो तपाईँको यो विचार र दृढतालाई स्थापित गराउनका लागि राप्रपाबाट कति सहयोगको अपेक्षा गर्नुभएको छ एक्जिस्टिङ मेम्बरबाट?
राप्रपाबाट अब तपाईँको प्रशस्त तपाईँको तल्लो लेभलमा थुप्रै सहयोगहरू हुन्छ, जिल्ला लेभलमा सहयोगहरू हुन्छ। त्यो तपाईँको 1-1.5 महिनाभित्रमा सबै थाहा नै भइहाल्छ, हुन्छ, मलाई विश्वास छ। र मलाई के भनेदेखि चाहिँ यहाँ नेपालमा अरू राप्रपा बाहेक पनि अब हामीले सबैलाई समेटेर लिएर जानुपर्छ। जो बुद्धिजीवीहरू छन्, जो प्रोफेसनल्सहरू छन्, उहाँहरूलाई पनि तपाईँको समेटेर, उनीहरू पनि त त्यतिकै चिन्तित छन् नि त। एउटा coalition of forces against corruption, यहाँ देशमा यो करप्सन, त्यो देशमा यो व्यभिचार भ्रष्टाचारको जुन एउटा संस्कृति आएको छ त्यसको एगेन्स्टमा कोएलिसन र फोर्सेस चाहिँ पोलिटिकल फोर्सेस गरेर लैजाने आजको चुनौती छ।
अब तपाईँ त निस्किनु भयो, तर तामझामका साथ एकता महाधिवेशन पनि सम्पन्न भयो। अहिले जुटेको छ होइन, विभिन्न समयमा फुटेको राप्रपा अलिकति पार्टी बलियो देखिया छ बाहिरबाट हेर्दा, भलै त्यसभित्रका समस्या तपाईँले भन्नुभयो। भन्नेले के पनि भनिरहेछन् भन्दा अबको चुनावमा राप्रपा तेस्रो दल बनेर आउँछ, एउटा अर्को विकल्पका रूपमा आउँछ भन्ने पनि रहेका छन्। तपाईँ चाहिँ राप्रपाको भविष्य 25 वर्ष त्यो संगठनमा बसेको व्यक्तिले कस्तो देख्नुहुन्छ?
अनि म त्यसो हेर्नु, म आफ्नो बाटो मैले तपाईँलाई बताएँ, म अरूको भविष्य के हुन्छ भनेर म भन्दिनँ। मेरो त सबैलाई शुभकामना छ।
तर तपाईँको यो अनुभवले नि ठ्याक्कै राप्रपा एउटा फोर्स बन्न सक्छ कि सक्दैन?
म त्यो के
धेरैले तपाईँले भने जस्तो विकल्पका रूपमा पनि राप्रपाले हेर्न थालेका छन्।
होला कसो होला भन्ने चाहिँ म भन्दिनँ, तर जुन शैली छ त्यसले चाहिँ राम्रो गर्दैन। तर उहाँहरूलाई मेरो शुभकामना छ, मेरो व्यक्तिगत शुभकामना छ, सबै उहाँहरूको राम्रो होस्। म आफ्नो बाटोमा जान्छु। तपाईँले मलाई मेरो एउटा चुनावमा जाँदाखेरि मेरो एउटा दृष्टिकोण के थियो भने म चुनावमा लड्न गएको मतलब कसैलाई हराउनको लागि होइन, म आफू जित्नको लागि गएको, म हराउन गएको होइन।
तपाईँको यो निर्णयपछि पार्टी अध्यक्षले के भन्नुभयो, उहाँको धारणा?
पार्टी अध्यक्षको थाहा छैन मलाई, उहाँको मैले आफ्ना कुराहरू हिजोबाट राखेँ, मेरो भेट भएको छैन। भेट भयो भने त हामी फेरि व्यक्तिगत मित्रै छौँ, त्यसमा के आपत्ति भयो र? व्यक्तिगत सम्बन्ध केही छैन।
तर उहाँले आफ्ना विगतका कुराहरूलाई लिएर अलिकति मनन गर्नुभयो भने तपाईँ फेरि फर्किने सम्भावना?
अब यो फेरि फर्कने अथवा प्रकाश चन्द्र लोहनीले अर्को कुनै पार्टीमा जाने भन्ने चाहिँ these are impossibilities, असम्भव कुराहरू हो।
अब नेतृत्व आफै लिनुहुन्छ।
आफै नेतृत्व लिएर देशमा एकपटक के गर्न सकिन्छ, यो अहिलेको जुन अव्यवस्था र दुरावस्था छ त्यसमा सबै कोएलिसन र फोर्सेसलाई लिएर देशको लागि चाहिँ एकपटक उत्रिनुपर्छ भन्ने मेरो देशप्रतिको प्रतिबद्धता हो।
It's high time.
यो नेपाली माटोप्रतिको माया हो, त्यही
तपाईँका शुभेच्छुकहरू, कार्यकर्ताहरू भनौँ, पार्टीभित्रका अरू साथी बाहेकको अर्को एउटा तबका छ नि, अलिकति न्युट्रल फोर्स, त्यसले चाहिँ तपाईँको यो निर्णयलाई कसरी लिएको छ?
हो। म उहाँहरूसित पनि कुरा गर्दैछु, गर्छु। र मैले भने नि coalition of forces, alliance of forces, सबैको एलायन्स गरेर यो पार्टी एकजनाको मात्र होइन, सबैको एलायन्स गरेर एउटा विधि र प्रक्रिया अनुसार यसलाई चाहिँ नेपालको पुनर्निर्माणमा एउटा शक्तिको रूपमा यसलाई स्थापना गर्ने, त्यो एउटा टार्गेट मात्र होइन, त्यो कर्तव्य हो, देशप्रतिको कर्तव्य हो। I am fulfilling that duty, त्यो ड्युटी फुलफिल गर्छु म।
हस्, शुभकामना यहाँलाई, समयको लागि धन्यवाद।
धन्यवाद।
हुनुहुन्थ्यो राप्रपाका पूर्व नेता प्रकाश चन्द्र लोहनी। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गर्नुभएको छ। पार्टी परित्याग किन गर्नुभयो र उहाँका आगामी योजनाका बारेमा हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।